घरमा दशैंको रौनक छाउँदा विदेशी भूमिमा देशका खेलाडी। दर्शकवृन्द नमस्कार अनि स्वागत छ तपाईलाई खेलकुद धमाकामा। आज हामी हाम्रा देशका खेलाडीहरूको चर्चा गर्नेछौँ। यति बेला के गर्दैछन् देशका खेलाडी, कुन देशमा कुन प्रतिस्पर्धाको लागि भिड्दैछन्। यति बेला देशमा दशैंको रौनक, चाडपर्वको रौनक छाइरहेको छ, तर हाम्रा देशका खेलाडीहरू देशको नाम चिनाउन विदेशमा प्रतिस्पर्धा गरिरहेका छन्। देशमा चाडपर्व आओस् या कुनै पनि परम्परा छाओस्, तर देशका खेलाडीहरू देशको नाम चिनाउनको लागि लागि परिरहेकै छन्। पक्कै पनि जो कोहीलाई रहर लाग्दो हो आफ्नो परिवारसँग चाडपर्वको बेला समय बिताउन, मिठो मसिनो जे जे छ बाँडीचुडी खान। आज विजया दशमी। विजया दशमीको तपाई सम्पूर्णलाई हार्दिक हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। यति बेला सिङ्गो देश चाडपर्वमा चुर्लुम्म डुबेको छ। देशभर बडा दशैं तथा दीपावलीको रौनक बढेको छ। सबै आफ्नै संस्कृति र मौलिक परम्परा अनुसार चाडपर्व मनाउन व्यस्त छन्। यो वर्ष बडा दशैंको टीकाको साइत पनि शनिबार पर्यो। तर कतिपय खेलका नेपाली खेलाडीहरू भने यति बेला विदेशी भूमिमा प्रतिद्वन्द्वीलाई हराउँदै देशको प्रतिष्ठा बढाउने रणनीति बनाउनमा व्यस्त छन्। त्यसमध्येको एक हो नेपाली राष्ट्रिय क्रिकेट टोली। नेपाली क्रिकेट टोली करिब एक महिनादेखि विदेशी भूमिमा देशका लागि खेलिरहेको छ। अझै एक महिना नेपाली क्रिकेट टोली विदेशमै रहनेछ। नेपाली टोली ICC Cricket World Cup League 2 प्रतियोगिता अन्तर्गतको श्रृङ्खला खेल्न विदेश भ्रमणमा निस्किएको हो। राष्ट्रिय टोलीले क्यानाडामा आफ्नो श्रृङ्खला खेलिसकेको छ। नेपाली टोली ICC Cricket World Cup League 2 श्रृङ्खला खेल्न बिहिबार नै अमेरिका प्रस्थान गरिसकेको छ। अहिले राष्ट्रिय क्रिकेट टोली अमेरिकामा हुने श्रृङ्खलाको तयारीमा व्यस्त छ। यस्तोमा राष्ट्रिय टोलीमा सहभागी खेलाडीहरूले आफ्नो परिवार र इष्टमित्रसँग बसेर चाडपर्व मनाउन र खुसी साटासाट गर्न भने पाउने छैनन्, किनकि अमेरिकामा लिग 2 प्रतियोगिता अक्टोबर 25 तारिकबाट सुरु हुँदैछ र प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल अक्टोबर 27 तारिकमा आयोजक टिम अमेरिकासँग खेल्नेछ। त्यसपछि नेपाली टोलीले आफ्नो दोस्रो खेल 29 तारिकमा स्कटल्यान्डसँग खेल्दैछ। त्यसपछिको तेस्रो खेल भने नोभेम्बर 2 तारिकमा खेल्नेछ अमेरिकासँगै र आफ्नो चौथो खेल नोभेम्बर 4 तारिकमा स्कटल्यान्डसँग खेल्नेछ नेपालले। लिग 2 अन्तर्गत क्यानाडा र अमेरिकामा हुने त्रिकोणात्मक श्रृङ्खलाका लागि हाल विदेशमा रहेको नेपाली टोलीमा कप्तान रोहित पौडेल, कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलशन कुमार झा, रिजन ढकाल र ललित राजवंशी रहेका छन्। सन्दीपलाई भने अमेरिकाले अझै पनि भिसा नदिएको कारण सन्दीप नेपाल फर्किसकेका छन्। दर्शकवृन्द, यो त भयो नेपाली क्रिकेटर खेलाडीको कुरा। यसैगरी भलिबल टोलीको कुरा गर्नुपर्दा पनि नेपाली अन्डर 20 पुरुष भलिबल टोली पनि यति बेला विदेशमै छ। हाल श्रीलङ्काको राजधानी कोलम्बोमा Central Asian Volleyball Association CAVA under 20 पुरुष च्याम्पियनसिप भइरहेको छ। सोही प्रतियोगितामा भाग लिन नेपाली टोली पनि कोलम्बो पुगेको हो। कोलम्बोमा नेपाली टोलीले शनिबार अर्थात् दशैंको टीकाको दिन अर्थात् आज आफ्नो फाइनल खेल खेल्दैछ। त्यसैले अन्डर 20 भलिबल टोलीले पनि आफ्नो परिवार र इष्टमित्रसँग बसेर दशैं मनाउन पाउने छैन। कोलम्बोमा रहेका नेपाली भलिबल टोलीमा पहल गहतराज, सुरेश मल्ल, शैलेन्द्र यादव, सूर्य विक, अर्जुन नेपाली, विश्वास अधिकारी, सागर रसौली, अशोक राणा, जितबहादुर सार्की, सुजन सुनार, लेसमन राहादी र दिपेश कुँवर रहेका छन्। यसैगरी केही नेपाली कराते खेलाडी पनि अहिले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने क्रममा विदेशमै रहेका छन्। एसियाली खेलकुदकी ऐतिहासिक रजत पदक विजेता कराते खेलाडी एरिका गुरुङ पनि यसमा पर्छिन्। एरिका सहितको कराते टोली 13औं विश्व कराते च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न हाल इटालीमा रहेको छ। प्रतियोगिता असोज 23 देखि 27 गतेसम्म इटालीको भेनिसमा आयोजना हुँदैछ। प्रतियोगितामा एरिकासँगै प्रशिक्षकका रूपमा कुशल श्रेष्ठ तथा अफिसियलका रूपमा तारा गुरुङ र सन्तोष श्रेष्ठ पनि इटालीमै छन्। एरिकाको यो छैटौं अन्तर्राष्ट्रिय प्रतियोगिता हो। उनले यसअघि आफूले खेलेको 5वटै अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाललाई पदक दिलाइसकेकी छन्। त्यस्तै अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउने क्रममा केही टेबल टेनिस खेलाडी पनि हाल विदेशमै छन्। एसियाली टेबल टेनिस च्याम्पियनसिपको 27औं संस्करणमा सहभागी हुन 2 खेलाडीसहित 3 सदस्यीय नेपाली टोली काजाकिस्तानमा छन्। असोज 21 देखि 27 गतेसम्म हुने उक्त प्रतियोगिताको पुरुषतर्फ सम्यक कपाली र महिलातर्फ इभाना थापाले प्रतिस्पर्धा गर्दैछन्। उनीहरूले सिंगल र मिक्स डबल्समा प्रतिस्पर्धा गर्नेछन्। नेपाली टोलीको प्रशिक्षकमा मोहनदास बासुकला रहेका छन्।
यसैगरी भेटरान धावक शम्भु प्रसाद दाहाल पनि हाल एक अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि विदेशी भूमिमै व्यस्त छन्। उनी सिकागो म्याराथनमा सहभागी हुन अमेरिका पुगेका हुन्। सिकागो म्याराथन आइतबार आयोजना हुँदैछ। उक्त म्याराथनमा 63 वर्षीय शम्भुले पुरुष खुलातर्फ 42.19 किलोमिटर दूरीमा प्रतिस्पर्धा गर्नेछन्। उनले यसअघि पनि विश्वका प्रतिष्ठित London marathon, Berlin marathon, New York marathon र बोस्टन म्याराथनमा देशको प्रतिनिधित्व गरिसकेका छन्। यसैगरी मिक्स मार्शल आर्ट्सका दुई खेलाडी पनि अहिले अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्न विदेशी भूमिमा रहेका छन्। उनीहरू बडा दशैंको सङ्घारमै विदेश प्रस्थान गरेका हुन्। उनीहरू मिक्स मार्शल आर्ट्सको विश्व च्याम्पियनसिपमा सहभागी हुन जर्मनीको फ्राङ्कफर्ट पुगेका हुन्। प्रतियोगिता शुक्रबार सुरु भएको थियो र आइतबार सकिनेछ। यो प्रतियोगितामा इजिकेल परियार र निराजन मोक्तानले नेपालको प्रतिनिधित्व गरेका छन्। इजिकेलले किक बक्सिङको 70-75 केजी तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्। निराजनले भने किक बक्सिङको 60 केजी मुनि र उमा कुङफुको ट्रेडिसनल फर्म्समा सहभागिता जनाउनेछन्। दर्शकवृन्द, पक्कै पनि प्रश्न उब्जिन्छ, आखिर देशका लागि खेल्न चाडपर्वको समयमा विदेशमा रहेका खेलाडीले कस्तो अनुभव गर्छन् त? नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान राजुकाजी शाक्यका अनुसार यस्तो बेलामा खेलाडीले चाडपर्वभन्दा पनि देशको जर्सी लगाएर खेल्न पाउनुलाई ठूलो गर्वका रूपमा लिन्छन्। दशैं तिहार जस्तो ठूलो चाडपर्वको बेलामा म पनि अनगिन्ती पटक विदेशमै रहेको थिएँ। हरेक खेलाडीको जीवनमा यस्तो क्षण पक्कै आउँछ, तर यस्तो बेलामा हामीलाई चाडपर्वको सम्झनाले कहिल्यै पनि दुखी बनाउँदैन। बरु देशका लागि खेल्न पाएकोमा हामी गर्व गर्छौँ। म र मेरो टोलीमा रहेका साथीहरूले पनि यस्तो बेलामा कहिल्यै पनि खल्लो अनुभव गरेनौँ, शाक्य भन्छन्। उनले चाडपर्वको समयमा आफ्नो घर परिवारभन्दा टाढा रहेका खेलाडीहरूले आफ्नै तरिकाले रमाइलो गर्ने गरेको पनि बताए। चाडपर्वको समयमा धेरै पटक हामीले विदेशी भूमिमा बिताएका छौँ। यस्तो बेलामा अनुकूल पर्दा हामी आफ्नै तरिकाले रमाइलो गर्थ्यौँ। दशैंको टीकाको दिन विदेश भ्रमणमा रहेका टोलीका आफूभन्दा सिनियर प्रशिक्षक वा अफिसियलले हामीलाई टीका लगाइदिन्थे। त्यसपछि त्यहाँ जे पाइन्छ त्यही खानेकुरा खाएर रमाइलो गर्थ्यौँ। तर हाम्रो पहिलो दायित्व देशका लागि खेल्नु नै हो भन्ने कुरा कुनै पनि खेलाडीले भुल्थेनौँ, उनी भन्छन्। यसैगरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठ पनि दशैं तिहार जस्तो ठूलो चाडपर्वको समयमा विदेशमा रहने खेलाडीले कहिले खल्लो अनुभव नगर्ने बताउँछन्। उनले अधिकांश ठूला अन्तर्राष्ट्रिय प्रतियोगिता सधैँ दशैं तिहारकै समयमा पर्ने गरेको पनि बताए। अधिकांश अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि यो अनुकूल समय हुन्छ, त्यसैले हाम्रो दशैं तिहारकै समयमा धेरै अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना हुन्छन्। म खेलाडी हुँदा पनि धेरै पटक चाडपर्वको समयमा विदेशमै हुन्थेँ, तर हामी खेलाडीले कहिल्यै खल्लो अनुभव गरेनौँ। हामी खेलाडीका लागि देशको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाउनु नै गौरवको विषय हुन्छ। खेलाडीको मनमा अन्तर्राष्ट्रिय प्रतियोगिता नै एक प्रकारको पर्व हो भन्ने भावना पनि पलाउँछ, उनी भन्छन्। दर्शकवृन्द, यसैगरी राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाउँदा विदेशमा रहेका खेलाडीले सम्पूर्ण ध्यान चाडपर्वभन्दा पनि आफ्नो जिम्मेवारीमै केन्द्रित गर्ने बताउँछन्। अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने हरेक खेलाडीको पहिलो जिम्मेवारी देशका लागि खेल्नु नै हो। अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने खेलाडीबाट सिङ्गो देशले ठूलो आशा गरेको हुन्छ। हामीले पनि यो यथार्थलाई राम्ररी बुझेका हुन्छौँ। त्यसैले चाडपर्वभन्दा पनि यस्तो बेलामा हाम्रो सम्पूर्ण ध्यान आफ्नो खेलमै केन्द्रित हुन्छ, उनी भन्छन्। पूर्व कप्तान ज्ञानेन्द्र आफूले पनि सक्रिय खेल जीवनमा धेरै पटक यस्तो क्षणको सामना गर्नु परेको बताउँछन्। अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने धेरै खेलाडीले यस्तो क्षणको सामना गर्नुपर्छ नै। देशभित्र चाडपर्वको रमझम चलिरहँदा मैले पनि धेरै पटक विभिन्न राष्ट्रमा खेलेको छु। मान्छे भएपछि कहिलेकाहीँ खल्लो पनि लाग्छ, तर यसले हामीलाई आफ्नो जिम्मेवारीबाट भने कहिले पनि विचलित बनाउँदैन। बरु हामीलाई अझ बलियो भएर खेल्न र देशका लागि उत्कृष्ट नतिजा दिन मनोबल उच्च बनाउँछ, उनी भन्छन्। दर्शकवृन्द, तपाईँ पनि यो भिडियो हेर्दै गर्दा कतिपय त सायद विदेशमै हुनुहुन्छ होला। पक्कै पनि खल्लो लाग्छ आफ्नो देशको चाडपर्व आउँदा र परिवारसँग बसेर सँगै मनाउन नपाउँदा। बाध्यताले आफ्नो घर परिवारबाट टाढा रहँदा जो कसैलाई पनि नरमाइलो लाग्छ नै, त्यो चाहे देशको खेलाडी होस् चाहे आम जनता नै। तर मन बलियो बनाउनुपर्छ र सोच्नुपर्छ पक्कै पनि कुनै दिन त आउला नि परिवारसँग सँगै बसेर चाडपर्व मनाउने। दर्शकवृन्द, जो जति आफ्नो परिवारसँग बसेर चाडपर्व मनाउँदै हुनुहुन्छ सबैको लागि दशैंको धेरै धेरै शुभकामना। जो जति विदेशमा हुनुहुन्छ या एक्लै हुनुहुन्छ अथवा यो दशैंमा टीका लाउन पाउनुहुने छैन, तपाईँलाई पनि देवी माताको आशीर्वाद सधैँ रहिरहोस्। आज बाध्यताले टाढा बनाए पनि भोलिका दिनमा पक्कै भेट हुन्छ परिवारजनसँग रमाइलो गर्नको लागि। मौका पक्कै मिल्छ सबैलाई। त्यसैले दुखी होइन, खुसी भएर बाँचौँ, यो सोचेर कि समय सधैँ एकैनास रहँदैन।
फेरि पनि दशैंको सम्पूर्णलाई धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु तथा दीपावलीको पनि अग्रिम शुभकामना छ। हामी खेलकुद सम्बन्धी विभिन्न अपडेटहरू लिएर आउने गर्छौँ, त्यसैले च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्नुहोला। भिडियोलाई एउटा सानो लाइक गरिदिन पनि नबिर्सिनुहोला। अहिलेलाई भने यो बसाइँबाट छुट्टिन्छौँ। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।